दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रेस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्दचयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई सामान्य रूपमा हेर्छ।
नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ, होइन, तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक हो पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरे भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको स्वनाम धन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँलाई सिङ्गरको रूपमा ग्रहण नगरेको अवस्था पनि छ। अनि यस्तो रेपुटेड प्रोग्राममा चाहिँ जुन चाहिँ सङ्गीत सेवामा लागेका मान्छेहरूलाई नै सम्मान गर्नको लागि उहाँलाई चाहिँ कुन दृष्टिकोण राखेर कान्तिपुरले यो उसमा लाइभ पर्फर्मेन्स दिनको लागि आमन्त्रण गर्न लाग्यो? यो अवार्ड सोलाई पनि अब भाइरल म्यानकै जरुरत पर्न लागेको हो? मेरो प्रश्न यही छ।
धेरै धन्यवाद सङ्गम। अब सङ्गीतका सात सुर हुन्छन् होइन, अब ती सबै सुरहरूलाई समाउने हाम्रो प्रयास हो। अब सङ्गीत मात्रै नभएर यो पर्फर्मेन्स गर्ने स्टेज पनि हो हाम्रो होइन। हुन त हामीले योभन्दा अगाडि धेरै गाली खाइसकेका छौँ कि यो नेपालको चाहिँ सङ्गीतको महाउत्सव भनेर तपाईँहरू भन्नुहुन्छ, तर विदेशी आर्टिस्टहरूले आएर पर्फर्म गराउनुहुन्छ, यो के गरेको भनेर हामीले गाली पनि खाइसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यो भने सबै चिजहरू काहीँ न काहीँ गएर नेपाली सङ्गीतको उत्थानमा गएर जोडिएकै हुन्छन्। सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेश थापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ होइन, तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक हो पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अब अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरे भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको स्वनाम धन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेको।
र त्यसको साथसाथै होइन मासु, पापड, अलिकति स्यालेड, दही, लालमोहन, मिष्टान्न भोजनको परिभाषा हो कि।
ब्यालेन्स डाइट भनौँ न। सो त्यस कारण अब दालको भातको त्यो चाहिँ मलाई त्यो थप व्याख्या नगराउन लाउनुहोस्। र अर्को कुरा, let's not forget, साँच्चीकै अघि पवन सरले भने जस्तो अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा, दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रेस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्द चयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई समानै रूपमा हेर्छ।
नमस्ते, मेरो नाम चाहिँ गोपी कृष्ण चापागाई। सङ्गीत विधाका लागि भनेर यति राम्रो अवार्ड गर्नुभएको छ, गर्दै आउनु भएको छ, सङ्गीतकै क्षेत्रका लागि हो नि त। तर रेडियो कान्तिपुरले अहिले पनि स्टेसन म्यानेजरज्यूले भन्नुभयो, केही समय अगाडि हामीले रोयल्टी तिरेका थियौँ, अहिले तिरेका छैनौँ भनेर भन्थ्यो। र रोयल्टी सङ्कलन समाजले चाहिँ बार बार रेडियो कान्तिपुरलाई पत्र पठाइरहेको छ कि रोयल्टी तिर्नुहोस्, गीत बजाए बापत रोयल्टी तिर्नुहोस् भनेर बार बार पठाउँदा पनि तपाईँहरू चाहिँ त्यो समाजसँग भनौँ न त्यो मापदण्ड अनुसारको त्यो रोयल्टी तिर्नु भएको छैन अरे, अथवा त्यो संस्थामा जानुभएको छैन। प्रतिलिपि अधिकारको जुन मापदण्ड छ त्यो किन खासमा त्यसमा जानु भएन? उहाँहरूले चाहिँ स्रष्टाकै लागि भनेर त्यो रोयल्टी सङ्कलन समाज लाग्छ, तपाईँहरू स्रष्टाकै लागि हामी यस्तो काम गरेछौँ भन्ने, अनि स्रष्टालाई नै फेरि पैसा तिर्न नखोज्ने रेडियोमा गीत बजाए बाबत मेरो चाहिँ यो प्रश्न।
हो गोपी, धन्यवाद, तपाईँ यो क्लियर गर्ने मौका दिनुभएको धन्यवाद। हामीले रोयल्टी चाहिँ तिरेनौँ भने त हाम्रो लाइसेन्स नै रिन्यू हुँदैन क्या। त्यो नतिरे भने त हुँदै होइन। त्यो उहाँहरूले चाहिँ के भनेको भने सरकारमा जहाँ जम्मा हुन्छ त्यसलाई त्यो नगरेर रोयल्टी सङ्कलन समाजमा सिधै यति पैसा देऊ भनेर उहाँहरूको आभर मात्रै हो। हाम्रो त रेडियो कान्तिपुरको तपाईँ के छ भन्दाखेरि काठमाडौँ बाहिर पनि हाम्रो 7 ठाउँमा स्टेसन छ, त्यहाँ हरेक स्टेसनमा हाम्रो हरेक चाहिँ के छ वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र रोयल्टी तिरेको 20 रसिद भएन भने त रिन्यू नै हुँदैन। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो पैसा एकमुष्ट समाजमा देऊ भनेर उहाँले भन्नुभएको हो। अनि हामीलाई चाहिँ कानुनले हात बाँधिदिएको छ। हामीले चाहिँ विभिन्न रजिस्ट्रार कार्यालयहरूबाट सञ्चार सम्बद्ध अधिकारीहरू मार्फत नै गर्नुपर्ने भएर हो, त्यहाँनिर समस्या हो। र अस्ति अघिल्लो वर्षको अवार्डमा पनि हाम्रो चेतन सापकोटाज्यू आउनु भएपछि हामीले उहाँसँग कुराकानी गरेपछि अब यसमा चाहिँ सरकारले बाधा अड्काउ फुकाउ गरिदिनु भयो भने हामीलाई त किन, हामीलाई स्रष्टाहरूलाई नै दिन भनेर चाहिँ राखेको रकम हो, त्यो रकम दिनलाई चाहिँ कुनै समस्या छैन। तर यसमा अलिकति मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने पहिला चाहिँ रोयल्टी दिन्थ्यौँ हामी, थैलोमा पैसा राखेरै दिन्थ्यौँ नि त। अब अहिले अवार्ड मात्रै दिने भएको कारणले गर्दाखेरि कान्तिपुरले चाहिँ यो रोयल्टी दिएन कि भन्ने हो। रोयल्टी नदिएको चाहिँ रेडियोले त उसको लाइसेन्स नै रिन्यू हुँदैन, यो त हामी गर्नै सक्दैनौँ, यो कानुनको बरखिलाफ हुनै सक्दैन। तर खालि के मात्रै बुझायो भन्दाखेरि त्यो पैसा सिधा किन यसो काम यसो समातेको ठाउँमा चाहिँ किन घुमाएको भन्ने मात्रै समस्या हो। त्यसमा पनि हामी मजाले बसेर छलफल गर्छौँ। अझ उहाँहरूले त यो सार्वजनिक सञ्चार माध्यम मात्र होइन, तपाईँको बसमा, रेस्टुरेन्टमा बजाएको गीतको पनि रोयल्टी पाउनुपर्छ भनिरहनु भएको छ। त्यस्तोमा चाहिँ हुन सकेपछि अझ राम्रो, स्रष्टाहरूले पाउनुभयो भने हामीले के सोच्छौँ भन्दाखेरि कि एउटा गीत सङ्गीतमा लागेका साधकहरूले राम्रो चाहिँ गर्नुभयो भने उहाँहरूलाई त्यस रोयल्टीले मात्रै आफूलाई मात्रै होइन बाँकी दुई पुस्तालाई पनि खान पुग्ने रकम सङ्कलन होस् भन्ने हाम्रो चाहिँ सोच छ। तर त्यसमा समस्या होइन, खालि बुझाइमा अलिकति समस्या मात्र हो। गोपीजी, सायद मैले तपाईँको गरेँ होला, धन्यवाद।
Thank you. र अर्को कुरा सर, जस्तो अवार्डको लागि सुनेको थिएँ, के होइन, तर त्यो क्लियर बनाइदिनु होला। फर्म भर्नु पर्थ्यो कि पर्थेन? जस्तो यदि फर्म नभर्ने हो भने तपाईँहरू आफैले सेलेक्ट गर्ने हो बजारमा सार्वजनिक भएको हिसाबले, कि फर्म भर्नु पर्ने हो?
फर्म भर्नु पर्दैन। हामी चाहिँ के हेर्छौँ भने जस्तो हाम्रो पर्फर्मेन्स भएको अथवा यो अवार्डमा राख्ने चाहिँ गीत कुन पर्छ पर्दैन भन्ने हेर्नेमा चाहिँ 2081 साल वैशाखदेखि 2082 सालको 2080देखि वैशाखदेखि 81 सालको चैतसम्म सार्वजनिक भएका सबै गीतहरू पर्छन्। हामी चाहिँ के चाहन्छौँ भने स्रष्टाले अवार्ड पाउनका लागि पनि मलाई अवार्ड देऊ भनेर फर्म भर्नु भनेको त्यो जतिको अभिशप्त हुने ठाउँ चाहिँ कहीँ पनि छैन क्या। हामी त्यो त विडम्बना हो नि, त्यो नहोस्।
हामी आफैले जुन गीत चल्तीमा छ अथवा हाम्रो चाहिँ क्षमताले हाम्रो ल्याकतले भ्याउँदैन भने पनि हामीले जुरीहरू राखेको कारण त्यही हो। उहाँहरूले हाम्रो रेडियोमा मैले भने नि, हाम्रो रेडियोमा नबजेका गीतहरू पनि नोमिनेसनमा परेका छन्। भनेको मतलब चाहिँ यो वर्षभरि सार्वजनिक भएका जुनसुकै माध्यमबाट सार्वजनिक भएका गीतहरू छन् भने त्यो एलिजिबल हुन्छ। अब त्यसमध्येबाट टप तपाईँको चाहिँ 5को नोमिनी छान्ने काम चाहिँ एउटा टायरको जुरीले गर्नुहुन्छ। अनि त्यो टप 5 छानिसकेपछि पनि त्यसमा पनि अर्को जुरीले चाहिँ उहाँहरूलाई त्यो अब अघि न हाम्रो चाहिँ क्वेसन आएको थियो नि, यो गायकी हेरिन्छ कि हेरिँदैन, के हेरिन्छ भन्ने कुरा, त्यो सबै हेरेर उहाँहरूले मार्किङ गर्नुहुन्छ। अनि त्यसपछि मात्रै अनि हामी चाहिँ अवार्ड दिने हो। हाम्रोमा चाहिँ त्यही भएर हामीले बिगेस्ट भनेको कारण के हो भन्दाखेरि हामीले धेरैबाट छान्छौँ क्या, आवेदन आएको 150 गीतहरूबाट छान्ने होइन, हामीले त्यो वर्षभरि सार्वजनिक भएको सम्पूर्ण गीतहरूबाट छान्ने भएको कारणले गर्दाखेरि पनि सायद हामी बिगेस्ट अवार्ड फङ्सन गरिरहेछौँ कि भन्ने होला सायद।
Thank you.
सम्भवतः प्रश्न सक्यो।